नेपाल मत्स्य व्यवसायी संघले नेपालमा विदेशी माछा अवैध प्रवेश गराएकोमा आपत्ति जनाएको छ। संघले भन्सार छलेर अस्वस्थ माछा नेपाल भित्राउँदा नेपाली किसानहरू मारमा परेको भन्दै यसलाई तत्काल नियन्त्रण गर्न सरकारसँग आग्रह गरेको हो। सोमबार पत्रकार सम्मेलनको आयोजना गरेर भारतबाट दैनिक 30 देखि 40 टन माछा भित्रिरहेकोमा 1 टन माछाको मात्र भन्सार राजस्व दाखिल भएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष अम्बिका प्रसाद अधिकारीले भन्सार छलेर अस्वस्थ माछा प्रवेश गराएको र नेपाली किसानहरू मारमा परेको बताएका हुन्। उनले चोरी र अवैध माछा प्रवेश नियन्त्रण गर्न गृह मन्त्रालयको ध्यान आकर्षण गराएका छन्।
अखाद्य र भन्सार छली गरेर लिएर आएको बाहिरको माछा नै हो, जसले सस्तो रूपमा यहाँ लिएर आएर व्यापारीहरूलाई दिएको छ। र एउटा आदरणीय पत्रकार मित्रहरू, म यहाँलाई जानकारी गराउँ, उताबाट सस्तो भएर आए पनि फेरि उपभोक्ता मूल्य उही नै छ। फेरि उपभोक्ताले फेरि सस्तोमा खान पाएको छैन। उपभोक्ताले सस्तोमा कुन बेला पाउँछ? जुन बेला त्यो पुरै माछा गलतलुत्तै भएर पुरै सडेर नष्ट हुन्छ, त्यसपछि बल्ल उपभोक्ताले त्यो माछा सस्तोमा पाउँछ, नत्र भने उही मूल्यमा, पुरानै मूल्यमा माछाहरू चाहिँ उपभोक्ताहरूको माझमा पुगिरहेको छ। र
संघको तथ्याङ्क अनुसार नेपालभरि दैनिक 110 टनले वार्षिक 12 अर्बको माछा खपत भइरहेको छ भने नेपाली उत्पादन झण्डै 9 खर्ब 76 करोड करिब 81% उत्पादन पुगिसकेको छ।